Suba Digital, enjoy with us.
निर्माता रोहित अधिकारीको निर्माण र निर्देशक दिपेन्द्र लामा निर्देशित गत वर्षको असोज 24 गते प्रदर्शन भएको सुपरहिट चलचित्र हो छ माया छ पक्कै, जुन चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै करोडौंको व्यापार गर्न सफल भएको थियो। तर सोही चलचित्रका निर्माता रोहितले चलचित्र प्रदर्शन भएको वर्ष दिन पुग्नै लाग्दा पनि अहिलेसम्म चलचित्रबाट सेयर नपाएको बताएका छन्। चलचित्र छ माया छपक्कैका निर्माताले देशभरबाट अझै 2 करोडभन्दा बढी सेयर पाउन बाँकी रहेको पनि बताएका छन्। चलचित्रका निर्माताले चलचित्र हलबाट उत्रिएको लामो समयसम्म सेयर नपाएको भन्दै वितरकसँग बारम्बार ताकेता गर्दै आए पनि आफूले पाउनुपर्ने रकम नपाएपछि उनले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै आएका छन्। तर पनि उनले पैसा भने पाउन सकेका छैनन्। निर्माता रोहित अधिकारीका अनुसार चलचित्र छमाया छपक्कैको सेयर काठमाडौँको गोपीकृष्ण, बीएसआर, पुष्पाञ्जली लगायतका हलबाट 50 लाखभन्दा बढी सेयर, काठमाडौँ बाहिर एफटी कम्पनीसँग 1.5 करोडको हाराहारीमा सेयर लिनु बाँकी रहेको बताएका छन्। साथै निर्माता रोहितले वितरकसँग चलचित्र सिनेमाघरबाट उत्रिएको 3 महिनाभित्रमा रकम पाउने गरी सम्झौता गरे पनि त्यो कार्यान्वयन हुन नसकेको बताएका छन्। यसको साथसाथै निर्माता रोहितले हामीले माघसम्ममा पैसा पाउनुपर्ने हो, तर अहिले वितरकले कोरोनाको कारण देखाएर पैसा दिएका छैनन्। हाम्रो चलचित्रलाई कोरोनाले कुनै पनि असर गरेको छैन बताएका छन्। त्यसैगरी परिस्थिति नै प्रतिकूल भएका कारण केही रकम दिन नसकेको बताएका चलचित्रको काठमाडौँ बाहिर वितरणको जिम्मा लिएको एफटी कम्पनीका अध्यक्ष सुशील पोखरेलले निर्माता रोहितलाई हामीले पैसा दिनुपर्ने हो, तर हामीले पनि समय प्रतिकूल हुँदा पैसा दिन सकेका छैनौँ। समयमै रकम भुक्तानी गर्न नसकेकोमा हामी उहाँसँग क्षमा माग्न चाहन्छौँ, पोखरेलले बताएका छन्। साथै एफटी कम्पनीका अध्यक्ष सुशील पोखरेलले चलचित्र छमाया छपक्कैका निर्माता रोहितलाई समयमै पैसा दिन नसक्नुमा हलसँगको कारोबार मिलाउँदा मिलाउँदा कोरोनाले सबै अस्तव्यस्त बन्न पुगेपछि यति बेला हल सञ्चालकहरू पनि सम्पर्कमा नभएको र हल नखुलेसम्म पैसा उठाउन पनि समस्या भएको बताएका छन्। सामाजिक सञ्जालबाट सुरु भएको नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता निर्माता तथा निर्देशक भुवन केसीको विवाद काठमाडौँ जिल्ला अदालतसम्म पुगेको छ। केही समय अघि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले सामाजिक सञ्जाल मार्फत चलचित्र ड्रिम्सको छायाङ्कनको क्रममा र जापानमा आयोजित एक अवार्ड कार्यक्रममा आफूमाथि अभिनेता भुवनले गलत व्यवहार गरेको अभिव्यक्ति दिएपछि सुरु भएको यो विवादलाई लिएर अभिनेता निर्माता तथा निर्देशक भुवन केसीले नायिका साम्राज्ञीले सामाजिक सञ्जालमा पटक पटक भिडियो सार्वजनिक गरेर आफूमाथि झुट्टा आरोप लगाई आफ्नो इज्जतमा नै दाग लगाउने गरी केही शब्द प्रयोग गरेको भन्दै अभिनेता भुवनले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेपछि यो विवाद सामाजिक सञ्जालबाट सुरु भई कलाकार सङ्घ हुँदै जिल्ला अदालतमा पुगेपछि नयाँ मोड लिएको हो। नायिका साम्राज्ञी विरुद्ध अभिनेता भुवनले जिल्ला अदालत काठमाडौँमा मानहानिको मुद्दा दर्ता गरेको बुझिएको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा नेपोटिजम र ग्रुपिजमको विषयले चर्चा पाइरहँदा नायिका साम्राज्ञीले इन्स्टाग्राममा एक भिडियो पोस्ट्याउँदै आफूले अभिनय गरेको 8 चलचित्रमध्ये 3 चलचित्रको छायाङ्कनका क्रममा चलचित्रका निर्माता निर्देशकबाट आफूमाथि नराम्रो व्यवहार भएको बताएकी थिइन्। नायिका साम्राज्ञीले दिएको उक्त अभिव्यक्ति आफूमाथि लक्षित रहेको भन्दै अभिनेता भुवन केसीले पनि सामाजिक सञ्जाल फेसबुकमा जुन थालमा खाने त्यही थालमा दुलो पार्ने भन्दै आक्रोशपूर्ण स्ट्याटस लेखेका थिए। यसै क्रममा यो घटनाले नयाँ रूप लिँदै गरिरहेको समयमा नायिका साम्राज्ञी विरुद्ध अभिनेता भुवनले मुद्दा दर्ता गरेपछि सामाजिक सञ्जालमा डरभन्दा विश्वास र निष्ठाको साथमा अगाडि बढ्नु छ लेखेकी छिन्। नायिका साम्राज्ञीले उक्त भनाइबाट डरभन्दा आफूमाथि विश्वास आवश्यक रहेको उल्लेख गर्न खोजेकी छिन्। कोरोनाको त्रासलाई मध्यनजर गर्दै सरकारले गत वर्षको चैत्र 11बाट सुरु गरेको लकडाउनको समयमा घरभित्र रहँदै आएका नेपाली चलचित्रका चलचित्रकर्मीहरू विभिन्न कारणले गर्दा चर्चा र विवादमा आएका थिए। कोही भारतीय साथी शब्दका कारण, कोही जिल्ला र प्रदेश त कोही महानायक आदिमाथि प्रश्न गर्दा विवादित बन्न पुगेका थिए। यसै क्रममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि सामाजिक सञ्जालमा आफूले काम गरेका 8 चलचित्रमध्ये 3 चलचित्रमा आफूलाई शोषण भएको तथा उक्त चलचित्रमा काम गर्दा आफू हेपिएको महसुस भएको बताएपछि यो विवाद सुरु भएको थियो। अभिनेता भुवन र नायिका साम्राज्ञी बीचको यो विवादलाई आम मानिसको साथसाथै नेपाली चलचित्रका चलचित्रकर्मीहरूले पनि अन्य विवाद जस्तै सामान्य रूपमा लिएका थिए। तर भुवन केसीले आफ्नो मानहानि भएको भन्दै 10 करोड रुपैयाँको क्षतिपूर्ति मागसहित साम्राज्ञी विरुद्ध मुद्दा नै दर्ता गराएपछि भने यो विवादले सबैको ध्यान खिचेको छ। साथै नायिका साम्राज्ञीले सार्वजनिक गरेको अभिव्यक्तिमा 3 चलचित्रको निर्माण पक्षलाई आरोप लगाए पनि तर उनले कसैको नाम भने लिएकी थिएनन्। तर अभिनेता भुवनले चोरको खुट्टा काट भन्दा चोरले खुट्टा ताने चाहिँ उनले नायिका साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्दै जवाफ फर्काएका थिए। अभिनेता भुवनको यो जवाफ आउने बित्तिकै नायिका साम्राज्ञीले पनि जापान अवार्डमा उहाँले मलाई गालामा मुख जोडेर यस्तो कुरा नगर्न भन्नुभयो भन्दै अभिनेता भुवनलाई थप आरोप लगाएकी थिइन्, जुन कुरा भुवनलाई पचेन। त्यही भएर अब आइन्दा यस्ता भ्रामक आरोप नलगाउन अनुरोध गर्दै भुवनले कलाकार सङ्घमा आफ्नो मानहानि भएको भन्दै उजुरी दिए। आफूलाई नेपाली चलचित्रको बजारमा डेब्यू गराएका अभिनेता भुवनको उक्त अभिव्यक्ति आएपछि नायिका साम्राज्ञी चुप देखिँदै आएकी थिइन्। तर यता भुवन भने विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै नायिका साम्राज्ञीमाथि खनिँदै आएका थिए। त्यति मात्र होइन, उनको समर्थनमा रहेर अन्य केही चलचित्रकर्मीहरूले पनि अन्तर्वार्ता दिन भ्याएका थिए। भुवनको पक्ष लिएर अन्तर्वार्ता दिने क्रममा नेपाली चलचित्रका निर्देशक शोभित बस्नेतले नायिका साम्राज्ञीलाई विभिन्न दोष लगाउँदै भुवनकै कारण नायिका साम्राज्ञीले गाडी चढ्न सक्ने भएको, नायिका साम्राज्ञी रिटायर्ड नायिका समेत भएको भन्न भ्याएका थिए। यसै क्रममा प्रोडक्सन म्यानेजर गणेश सापकोटाले पनि भुवनको पक्ष लिँदै नायिका साम्राज्ञीलाई सुटिङ सेटमा गाँजा रक्सी खानेदेखि लिएर साम्राज्ञीकी आमासम्मको कुरा उठाउँदै निकै तुच्छ गाली गरेका थिए, जुन अन्तर्वार्तालाई अभिनेता भुवनले पनि सामाजिक सञ्जालमा सेयर गरेका थिए। तर उक्त अन्तर्वार्ता विवादमा आएपछि युट्युबबाट हटाइएको थियो, जुन यी अन्तर्वार्ताबाट नायिका साम्राज्ञीको मानहानि भएको सजिलै बुझ्न सकिन्थ्यो। तर त्यसको ठिक विपरीत नायिका साम्राज्ञी विरुद्ध अभिनेता भुवन केसी आफैले मानहानिको मुद्दा दर्ता गराएका हुन्। नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा सिरिजले सफलता पाइरहेको समयमा अब यही लहरमा चलचित्र आँधी तुफान 2 बन्ने भएको छ। केही वर्ष यताबाट नेपाली चलचित्रको बजारमा सफल चलचित्रको सिक्वेल निर्माणतर्फ नेपाली चलचित्रका निर्माता निर्देशकहरूको आकर्षण बढ्दो रहेको छ। यसै सिलसिलामा चलचित्र ए मेरो हजुर, छक्का पन्जा, नाइ नभन्नु ल, म यस्तो गीत गाउँछु, प्रेम गीत, चपली हाइट लगायतका चलचित्रहरूको सिक्वेल बनिसकेको छ, जुन चलचित्रहरूले बक्स अफिसमा अन्य चलचित्रको तुलनामा सफलता पनि पाइरहेका छन्। यसै क्रममा वर्ष 61मा निर्माण भएको चलचित्र आँधी तुफानको पनि सिक्वेल निर्माण हुने भएको हो, जुन चलचित्रको छायाङ्कन भदौ महिनाबाट सुरु हुने पनि चलचित्रका लेखक तथा निर्माता मौनता श्रेष्ठले बताएका छन्। यति बेला चलचित्रका लागि सङ्गीतकार विकास चौधरीको सङ्गीतमा गीत रेकर्डिङको काम भइरहेको पनि बताइएको छ। आँधी तुफानमा अभिनेत्री त्रय पूजना प्रधान, ऋचा घिमिरे र रन्जु लामिछानेलाई मुख्य भूमिकामा देख्न पाइएको थियो भने चलचित्र लेडी एक्सन प्रधान रहेको थियो। तर चलचित्र आँधी तुफानको सिक्वेलमा पुराना कलाकार दोहोरिने सम्भावना कम रहेको चलचित्रका निर्माता तथा लेखक मौनता श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार सकभर अहिलेका चल्तीका अभिनेत्री लिन सक्छौँ, यदि उहाँहरूसँग कुरा मिलेन भने पुराना तथा अनुभवी अभिनेत्रीलाई लिनेछौँ बताएका छन्। नारी कथानक र सत्य घटनामा आधारित भएर निर्माण हुने बताइएको चलचित्रको कथा मौनताले लकडाउन अवधिमा स्क्रिप्ट तयार पारेका हुन्। रत्न श्रेष्ठ कार्यकारी निर्माता रहने बताइएको चलचित्रको निर्देशक भने अहिलेसम्म फाइनल भएको छैन। निर्माण पक्षका अनुसार केही दिनमा कलाकारसँगै निर्देशकको पनि टुङ्गो लाग्ने बुझिएको छ। नेपाली चलचित्र सङ अफ the क्लाउडले इटालीको फिल्म फेस्टिभलमा पुरस्कार जित्न सफल भएको छ। निर्देशक अङ्कित पौडेलको निर्देशनमा मृत्युपछिको जीवनलाई कल्पना गरी बनाइएको चलचित्र सङ अफ the क्लाउडले एसोलो आर्ट फिल्म फेस्टिभलमा आर्ट फिल्म विधातर्फ पुरस्कार जित्न सफल भएको हो। साथै उक्त चलचित्रले विजेता बनेसँगै 500 युरो प्राप्त गर्न पनि सफल भएको छ। निर्देशक अङ्कितले आफू निर्देशित चलचित्र पुरस्कृत भएकोमा खुसी व्यक्त गरेका छन्।
गएको जनवरीमा सनडान्स फिल्म फेस्टिभलमा प्रिमियर भएको उक्त चलचित्र Atlanta Film Festival, Palm Spring International Short Fest, the Norwegian Short Film Festival, Docu Festival लगायत विभिन्न फिल्म महोत्सवमा प्रदर्शन भइसकेको छ। चलचित्र सङ अफ the क्लाउडले world fest Houston International Film फेस्टिभलमा bronze Remy award पनि जित्न सफल भइसकेको छ। हाल अमेरिकाको विस्कन्सिन मिलवाउकी युनिभर्सिटीबाट फिल्म मेकिङमा मास्टर्स गरिरहेका अङ्कितले नेपालको अस्कर कलेजबाट फिल्म मेकिङमा स्नातक गरेका थिए। यसै क्रममा निर्देशक अङ्कितले उक्त चलचित्र थप केही फेस्टिभलमा छनौट भएको र त्यसको घोषणा हुन बाँकी रहेको बताएका छन्।